फुटबल खेलाडी होइन, ताइक्वान्डो टेबल टेनिस खेलाडी, उहाँलाई पनि वाडा धरान नम्बर 15 को चाहिँ वाडाबाट चाहिँ सम्मान पनि राख्ने कार्यक्रम छ कि छैन, के छ?
सम्मान कार्यक्रम गर्नलाई हामीले यो देखिहाल्नुभयो सिलहरू भित्तामा माथिहरू कति कतिको प्राइज पाउने यहाँ खेलाडी रहेछन्।
हजुर
त्यसो भन्दा धरान 15 खेलकुदको हबको रूपमा स्थापित गर्नलाई हामीले खोरियाबस्ती क्रिकेट ग्राउन्ड, कोशी प्रदेश स्तरीय क्रिकेट ग्राउन्ड बनिया छ, त्यसलाई प्याराफिल्ड बन्न बाँकी छ। 2 करोड बजेट मागेका छौँ हामीले। त्यसको पूर्वपट्टि खोला साइडमा रहेको जग्गामा चाहिँ ब्याडमिन्टन र फुटबल, त्यहाँबाट तपाईँको चाहिँ बास्केटबल सबै ती संयुक्त एक ठाउँ राख्ने भन्नेमा हामी अगाडि बढेका छौँ। नगरको बजेट त्यस्तै छ। नगरमा खेलकुद विकास समितिको सट्टामा खेलकुद समिति बन्नुपर्ने त्यो बन्न सकेका छैन। एकात्मक ढङ्गले अगाडि बढेका छ। हामीले वान डोर भनेर नगर स्तरीय नीति निर्माण पास गरी नीति कार्यक्रम पास गरेका छौँ। तथापि वडाले धरान नगर स्तरीय खेलहरूमा बजेट, खेलकुदको बजेट हामीले 4 लाख हारेर छुट्याउँछौँ प्रत्येक साल। त्यहाँबाट गोधुली, धरान सुब्बा खेलकुद, वडामा खेलकुद रहेका प्रदेश स्तरीय खेलकुद, फुटबल, भलिबल, बास्केटबल सबै खेललाई सम्बोधन गर्ने काम हामीले वडा नम्बर 15 मात्रै नभएर धरानभरिकाबाट आएकाहरूलाई खेलाडी साथीहरूलाई हामीले त्यो चाहिँ व्यवस्थापन गरेका छौँ उचित ढङ्गले बाँडफाँड गरेर। र हामीले सम्मान चाहिँ एकैचोटि अब हाम्रो 83 सालमा हाम्रो अन्तिम अन्तिम भएको बेलामा चाहिँ सबै खेलकुद खेलका साथीहरूलाई बोलाएर कसले उत्कृष्ट गर्यो, कसले बदमासी गर्यो, त्यता बदमासीको नखोज्ने उत्कृष्ट खेलाडीलाई हामीले सक्दो पुरस्कृत गर्ने प्रयत्नमा छौँ।
अध्यक्ष, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको हुन्छ, सो जानकारी गराउन चाहन्छु होइन। कार्यपालिका बैठकमा चाहिँ अलिकति भनिदिनुहोस् न, रस्साकसी चाहिँ के कारणले हुँदैछ अध्यक्ष खास गरी?
धन्यवाद। रस्साकसी हुँदै हुँदैन। नेपालीको हाम्रो कस्तोपन छ भने त्यो पनि अलिक अब राणाकालीन राज्य सत्ता सञ्चालन बेलामा म राई लिम्बूहरूलाई यो अलिकति मतवाली ग्रुपलाई मासिना जात भन्थे। अनि त्यो राणाकालीनको अन्त्य भएपछि शाह वंश 250 240 वर्ष शासन चल्दाखेरि मतवाली भनेर सम्बोधन भएको थिए।
हेर्नु भ्याएकै छैन 15 वडा।
अनि अहिले 2047को संविधान बनेपछि जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058 लागू भएर आएपछि चाहिँ जनजाति आदिवासी भएर सम्बोधन भएको छ राज्यले, त्यो सूचीकृत गरिरहेको छ, दलित भनिएको छ।
हुन्छ, एकचोटि वाडामा गएर त्यो फेस चेक गर्नु पर्छ।
अनि चाहिँ जनजाति भनेको त्यो जनजातिहरू भनेको लोकसेवा भिड्दा कोटा, सरकारी कोटा, जागिर, लोकसेवा भिड्दा चाहे आर्मी पुलिस भिड्दाखेरि कोटाभित्र हालेको छ।
यहाँ त भइसक्यो काम, 15 काम
बडो बडो गणतान्त्रिक चाहिँ संविधानले त्यो व्यवस्थापन गरिरहेको छ। त्यसो हुँदा हामीहरू कार्यपालिकामा नगर प्रमुख,
कति कुन सालको तिरेको छ?
उपप्रमुख, वडाध्यक्षहरू प्रायः सबैजना के छौँ भने हामी मिक्स टाइपको छौँ, अनि अहिले जुझारो हुन्छौँ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर।
भयो, त्यो रसिद चाहिँ राखिराख्नु
मैले अघि तपाईँलाई भने यो संसारले हेरिरहने हेरेर चाहिँ नि सकारात्मक कमेन्ट गर्नु होला, अलिक पढेर बुझेर।
हुन्छ। अहिले भ्यायो भने यहीँ काम।
म यो आग्रह त्यो कार्यपालिका बैठकमा भन्थेँ, अलिक बढी हाम्रो काम कर्तव्य अधिकार के हो नगर प्रमुखज्यू, त्योभित्र गएर एजेन्डा ल्याउँ, छलफल गरौँ भन्दाखेरि साधारण छलफलमा अलिक कडा स्वरले बोल्यो, हाम्रो डिस्कस केही पनि छैन। अलिक बढी कडा स्वर स्वभावैले हामी अहिले जनजाति आदिवासीभित्र पर्दा रहेछौँ। हिजो मतवाली मासिना, आज जनजाति आदिवासी पऱ्यौँ। त्यसो हुँदा त्यो ढङ्गले तपाईँले सोध्नु भएको कुरामा चाहिँ रस्साकसी हुन्छ नि क्या हो भनेको त्यहाँ होला, त्यो त्यसो होइन। म अहिले दोहोरिएको वडा अध्यक्ष जनप्रतिनिधि, म पढ्दैछु, म विद्यार्थी हुँ। म पढेको अहिले 8 वर्ष भयो, अब 2 वर्षमा पास हुने कि फेल हुने म त्यति उन्मुख हुँदैछु। मैले पढ्ने के त भन्दा मैले पढ्ने किताब 12 कक्षामा पहिला पढिसकेँ, तर अहिले मैले पढ्ने नेपालको संविधान 2072 यो पढ्ने, यो संसारले हेर्नु होला। अनि यो भित्रको धारा 296 पटक पटक भन्छु, धारा 296 स्थानीय सरकार सञ्चालन ऐन, प्रदेश सरकार सञ्चालन ऐन बनाएर काम गर्ने छ लेखिएको छ। यो 296 भित्र यो स्थानीय सरकार सञ्चालन ऐन हरियो पास भयो 2074 असोज 29 गते। यो हेर्दा हुन्छ, म संविधान बनाउनेहरूले, यो किताब लेख्नेहरूले मलाई कुनै कमेन्ट गरेको छैन, तर जसले पढ्दैन उसले कमेन्ट गर्छ, किन उसलाई अध्ययन छैन। अनि म यहाँको 296 अनुसार प्रदेश सरकारको मन्त्री चल्दैछन्, सांसद, नयाँ सङ्घीयताको मूल्य, मुलुक सङ्घीयताको गएपछि नयाँ संरचना हो। हामी स्थानीय सरकार सञ्चालन 1 वर्ष अगाडि बनेको ऐन यहाँभित्र रहँदा यहाँभित्रको कुरा चाहिँ परिच्छेद 3 को दफा 12 वडा अध्यक्षलाई दिएको छ। नेपालको 753 तहमा 6743 वटा वडा अध्यक्ष छौँ हामी। वडा अध्यक्षले गर्ने काम परिच्छेद 3 को दफा 12 सबैतिर यही। यहाँभित्र रहँदा धेरै काम अवसर पनि छ, चुनौती पनि छ। त्यो पुरा गर्ने काममा संविधान त हामीले दिएको अधिकारभित्र काम गर्छौँ। र त्यति मात्र नभएर हामी यो स्थानीय सरकारको क्याबिनेटको मन्त्रीको जिम्मा हाम्रो नीति नियम कार्यविधि नीति कार्यक्रम पास गर्ने हामीले हो, बजेट पास गर्ने हामीले हो। त्यसो हुँदा प्र्याक्टिसको रूपमा अहिले संविधान बनेको 9 वर्ष भयो, चुनाव भएको 8 वर्ष भयो, यो प्र्याक्टिस स्थानीय सरकारै हो। मान्छेले सरकार नमान्नु सक्छ, तर स्थानीय सरकार सञ्चालन ऐन भनेर लेखेपछि स्थानीय सरकार हो। त्यसो हुँदा मैले कार्यपालिका बैठकमा नगर प्रमुखको अधिकार परिच्छेद 3 को दफा 13, दफा 16, दफा 16 भित्र उहाँले गर्ने काम 13वटा दफा छन्, त्योभित्र काम गर्ने हो। उपमेयरको 2वटा छन्, गर्नै पर्ने, न्यायपालिकाको प्रमुख र अनुगमन प्रमुख भनेर अरू बाँकी पनि छन्। त्यसो हुँदा हामीले काम गर्दाखेरि चाहिँ तपाईँको काम यो हो भन्दाखेरि अचानक त्यहाँ अलिक डिस्कस भएको देखिन्छ, तर त्यो आन्तरिक डिस्कस हाम्रो केही पनि होइन। हामी संविधान छौँ भन्ने, जस्तै जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058लाई कार्यान्वयन भएर आएको छ भने अहिले दलितहरूको दलित आयोग बनिएको छ, मुस्लिमको आयोग बनिएको छ, जनजातिहरूको त्यही सेवा प्रवाह भएर त्यही अनुसार भइरहेछ, हामी सिफारिस गर्छौँ, प्रमाणीकरण गर्छौँ। अनि नगर प्रमुखज्यूले चाहिँ दलित र जनजाति नामेट गर्ने जरादेखि फ्याँक्ने भनेर ल्याउनु हामी मानेनौँ। संविधान अनुसार हाम्रो यो कुर्सी प्राप्त गरेको, संविधानले मार्ग प्रशस्त गरे अनुसार सबै जात जाति धर्म मानव विकासको लागि, पूर्वाधार विकासको लागि हामीलाई काम गरेर पठाएको, हामी यहाँ टेकेर गर्ने हो। यहाँ टेकेर प्रधानमन्त्री देशको प्रधानमन्त्री यो संविधान अनुसार गर्छ, अनि प्रदेशको प्रमुखहरू 75को ऐन अनुसार हामी नगरपालिकाको प्रमुख र गाविस अध्यक्ष वडा अध्यक्ष यसबाट गर्छौँ भने यसमा फरक नगर्ने नजाउँ भन्ने हाम्रो कुरा, मेरो कुरा। त्यसो हुँदा संविधान पढ्ने र नपढ्ने दुई खालको हुँदो रहेछ, हुने खाने हुँदा खाने, मुलुक यो संसारमा त्यही नै हो। नगर प्रमुखहरूले उपप्रमुखले संविधान पढ्नुपर्छ, गाविस अध्यक्षले पढ्नु, वडा अध्यक्षले पढ्नुपर्छ। हाम्रो काम पढ्ने हो, डट पेन बोक्ने, आउने, कुर्सीमा बस्ने मात्रै होइन, दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने। हजुर, सदुपयोग गर्दाखेरि यो भित्र गर्ने हो, व्यक्तिगत सामाजिक संस्था होइन यो हाम्रो स्थानीय सरकार। यो स्थानीय सरकार कि हटाउनु पर्यो, सामाजिक संस्था भन्नु पर्यो, होइन भने संविधानले दिएको अनुसार यो अनुसार गर्दाखेरि अलिक व्यक्तिगत प्रस्ताव आउँदा यसो गर्नु हुँदैन भनेर मात्रै छलफल भएको हो। हजुर इन्द्र सर, हाम्रो आन्तरिक टहल के होइन। नगर प्रमुखहरू अहिले 4जना भेट्यो धरानमा। अब उपरान्त 84को चुनावमा म सबैलाई हात जोडेर भन्छु, अब संविधान नपढ्ने र काम कर्तव्य अधिकार नबुझ्ने, एकैचोटि राजनीतिक पार्टीबाट हाम फालेर अलि अग्लो छ ठुलो छ भाषण गर्छ भनेर त्यस्तो मान्छेलाई टिकट दिने होइन कुनै पार्टीले। धरान बिग्रिएको छ, धरानको जातीय सद्भाव, धार्मिक सद्भाव, धरानको मानव सद्भाव जोड्नको लागि चाहिँ एउटा संविधान विज्ञ, अनुभव भएको पढ्ने विद्यार्थी, संविधानै पढ्ने, अरू पढेर हुँदैन। कसैले मास्टर डिग्री गरेको म मेयर हुन्छु भनेर हुँदैन। अब जनतासँग सोध्न जाने जनता कसलाई मेयर बनाउने, धरानलाई चुडिएको धरानलाई कसले जोड्ने? स्वतन्त्र र पार्टी फरक भएको छ अहिले यहाँ। स्वतन्त्र पनि धरानी जनता हो, पार्टी पनि धरानी जनता हो। दुईजनाको मन जोड्नलाई यहाँको व्यापारी, उद्योगी, मजदुर, किसान, यहाँ भएका सबै व्यवसायकर्मीहरू, धार्मिक संस्था, जातीय संस्थाहरू सबैले जोडेर खेलकुद, महिला, ज्येष्ठ नागरिक, अपाङ्गहरू सबै जोडेर नेतृत्व गर्न सक्ने क्यापेबल नगर प्रमुख छान्नुपर्छ 84मा। नत्र भने संविधान नपढ्ने, यो गर्छु त्यो गर्छु भनेर छाती कुटेर भाषण गर्ने चोक चोकमा र यसले गर्दछ भनेर अब टेस्ट गरियो। 49 सालदेखि निर्वाचन, प्रजातान्त्रिक निर्वाचन भएको छ र सङ्घीयतामा गइसकेपछि दोस्रोपल्ट निर्वाचन भएको छ। तेस्रोपल्टमा चाहिँ धरानी जनताले बुद्धि पुगाएर देश विदेशमा रहेको नेपाली दाजुभाइहरूले कुनै इगो, नरेश शिवरामसँग इगो के कारण छ, मैले कहीँ छुचो बोलेको छैन, मैले संविधान विषयमा बोलेको छु भने
जस अध्यक्षज्यू, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। धरानवासीले भनेको चाहिँ अब मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य जति पनि छ सबैजना मिलेर चाहिँ धरान विकास गरोस् होइन, सबैजना मिलेर जाओस् भन्ने चाहना छ नि त अध्यक्षज्यू। त्यही भएर सबैजना मिलेर जानुहोस् भन्ने चाहना।
होइन, हामी मिलेको छौँ, होइन, हामी मिलेको छौँ।
हजुर
किनभने नगर प्रमुखज्यूले जेसिबी किन्नु भन्नुभयो, जेसिबी पास गरिदिउँ, रोलर किन्नु भन्नु, कुन चाहिँ स्थानीय तहले किनेको छ, यस्तै एम्बुलेन्स किन्नु प्रस्तावमा पास गरेका छौँ। हामीले उहाँको जायज प्रस्ताव इन्द्र सर पास गरेका छौँ। तर संविधान बाध्य गरी प्रस्ताव ल्याउँदा हामी मान्छौँ। त्यति मात्रै कुरा विश्वास भएको त्यही हो। उहाँ मेयर साहब हाम्रो अभिभावक, सँगै चुनावमा आइयो, उहाँ मेयर, हामी वडा अध्यक्ष, वडा सदस्य हुनुहुन्छ सबै व्यवस्थापिका सदस्यहरू। हामीले उहाँसँग हातेमाला बनाएर जाने हो। अब 2 वर्ष बाँकी छ, हाँसेरै जाने हो, हाँसेरै आइयो।
अध्यक्ष
हाम्रो विश्वास केही छैन, विवाद केही छैन। हजुर,
अलिकति यो मलाई अलिकति यो चाहिँ जानकारी दिनुहोस् न, जस्तै समाजले नेता जन्माउने हो कि नेताले चाहिँ समाज परिवर्तन गर्ने हो अध्यक्षज्यू?
नेता नेतृत्व गर्नेले म सामाजिक रूपान्तरको लागि भएर सामाजिक परिवर्तनको लागि आफ्नो आफ्नो पार्टीले पार्टीको चाहिँ किताबहरू पढ्छन्, मार्गदर्शक सिद्धान्तहरू पढ्छन्, पार्टीको भिजन पढ्छन्, अनि त्यो प्रोग्रामसँग आउँछ क्या। नेताले चाहिँ त्यो प्रोग्राम लिएर जनताको बिचमा गएर जनताको मन जितेर सामाजिक रूपान्तरण गर्नु जाने हो, त्यसरी जाने।
ओके ल,
जनताले नेता छान्ने भनेको चाहिँ पञ्चायतकालमा हुन्थ्यो, किन एउटा नेता हुन्थ्यो पञ्चायतकालमा यसो यसो गर्दा ठुलो बडो हुन्थ्यो, पैसा दिन्थ्यो होला गर्थ्यो। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ नेताहरूले नेतृत्व गर्दा सकारात्मक ढङ्गले सही तरिकाले सही विचार लिएर सही ढङ्गले हिँडेर नेताले नेतृत्व गर्ने, जनताको नेतृत्व गर्दा हुँदो हो। जस्तै म वडा अध्यक्ष, तपाईँले मलाई भोट दिनुभएको छ, मैले काम गर्दा कहाँ विभेद गरेको छु, ठुलो स्वरले कहाँ बोलेको छु मैले प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र तिनवटा शीर्षक सूत्रमा आधारित भएर सेवकहरूको सेवाग्राहीको सेवा दिने, त्यो पनि सुशासनसहित। संविधान 2072 सुशासन भनेको छ नि त। सुशासन भने के हो भन्दा असल शासन।
ओके अध्यक्ष, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ होइन।
हजुर,
जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म हात जोडेर के भन्छु भने संसारभरिका नेपाली आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सचेत सज्जनवृन्दहरूलाई के भन्दछु भने नरेश सिंहराम कसैको निजी मान्छे होइन, जनताको मान्छे हो। नरेश सिंहराम वडा नम्बर 15 को एउटै जातिको मान्छे होइन, सबै जातिको नेतृत्व गर्ने हो। म हात जोडेर भन्छु। र हाम्रा मेयर साहब 79मा आउनुभयो, कसैको निजी मान्छे हुन सक्दैन। नगर प्रमुख भनेको नेपालको संविधान 2072मा लेखिया छ, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकको सूत्रलाई मान्ने शिरोधार्य गरेर अगाडि बढ्ने भएर कसम खाएर नगर प्रमुख हुनुभएको। उपप्रमुख त्यही हो। जनताले चुनाव दिएर गएपछि कुर्सीमा बसेपछि हामीले काम गर्दा यो वा त्यो नगरिकन जाति धर्म विभेद नगरी काम गर्दा संविधानको मूल्य मर्मअनुसार काम गर्नुपर्ने हुँदा कसैको मान्छे निजी होइनौँ, हामीले गाली गर्नु हुँदा हामीलाई गाली नगर्नु होला। धरानको सद्भाव जुन यो अहिले भाँडिएको छ, कहाँ कहाँ हुनुहुन्छ, कसले नरेश सिंहरामले के के गल्ती गर्यो मसिनो ढङ्गले अध्ययन गरेर मलाई कमेन्टमा यसो बोल्नु पऱ्यो भनेर सुझाव दिनु पऱ्यो। मनपरी गाली गरेर होइन, मर्नु सबै एकदम मरिन्छ, जिउँदैछ मऱ्यो भनेर रिप भनेर आउँछ, त्यसो गर्नु हुँदैन। त्यो मानवीय यात्रा त्यो दानो राक्षसी भूत शैतान व्यवहार हो, त्यसो गर्नु हुँदैन हामीले। त्यसो हुँदा धरानका नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्यहरू सबै हामी धरान बनाउन आएका हौँ। हामी 5 वर्षसम्म, 3 वर्ष बिते, 2 वर्ष बाँकी, कसैले रोग नलागोस्, शोक नलागोस्, घटना नहोस्। हामीलाई सुझाव छुटे, हिजो छुटे, अब 2 वर्षको लागि सकारात्मक सुझावहरू देश विदेशमा भएका आदरणीय सज्जनवृन्द दाजुभाइ दिदीबहिनीलाई, आमा बुवालाई विनम्र अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष। गल्यो।
यति त राख्नु पर्छ। कति निकै इन्द्र सरै बस्नु भुइँमा। अनि अस्ति एकजना इलामको मिक्ला मान्छे बुङको साथी आएको थियो कि एक घन्टा 1.25 घन्टा।
होइन, ठिक छ दाजु। हजुर।